ह्याप्पी भ्यालेन्टाइन डे बुढो।
Love you.
बाबा।
हजुर।
म त दुइटै एक्लो खानु, एक्लो खानु।
हो, दुइटै। आज के डे हो रे?
किस डे।
ल त त्यसो भए एउटा दुइटामा कुन लिने? आँखा बन्द गरेर चुज गर, आँखा बन्द गरेर। ए। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु guys. So good morning guys. अहिले चाहिँ जस्ट हामी उठ्यौँ होइन, अनि हल्का चाहिँ ब्रेकफास्ट लिँदैछ। अनि मेरो छोरो नि जस्ट उठेर ब्रस नगरेर सिधै यहाँ चिया र ब्रेड।
अब
कहाँ नाइ छोरो, हामी भोलि जाने भनेको छु नि त। अच्छा, भोलि नजाउँ पर्सि जाउँ रे। हजुरलाई धनगढी नै मनपर्छ? यो बिहान बिहान अनि मुख नधोएपछि देखिन्छ बिहान बिहान आँखा किन देखिन्न अरे। अनि अल्का म्याम के छ, भोलि त भ्यालेन्टाइन डे छ, आज के डे हो रे?
Kiss day.
ल त त्यसो भए एउटा मजा गरे। सो ह्याप्पी किस डे बुढी।
ह्याप्पी किस डे बुढो।
ए, छोरो सुन्छ न?
अस्ति राज अङ्कलले किस दियो मलाई।
हो अङ्कलले त्यो त मायाले गर्छ होला नि त, होइन?
हजुर आज राजु अङ्कलसँग हाम्रै घरमा बस्छला है अनि दिउँसो।
त्यही साइकल चलाउनु अब हजुर दिनभरि।
डेनी मामुलाई हामी हस्पिटल लगेर जान्छौँ नि हजुर चाहिँ।
मामु भन्छ यो पनि फुपू।
डेनी फुपूलाई।
छोरो आज फुपूलाई भेट्न गइसिने हो कि नै? यहाँ हामी धनगढी भएपछि डेली फुपूलाई भेटु भेटु जस्तो लाग्छ देख्छ। अब आज फुपूलाई भेट्न जाम्लास्।
खोइ पाउरोटीहरू त्यस्तो गिफ्टमा आउँछ कि माथि? कुकिज। छोड।
यो के फेभिक्विक किन मगाइस्? किन?
नेल निस्किन लाग्यो कि रहेछ नि।
यो नङ चप्काउनलाई गाइज। यो खै यो ओरिजिनल नेल होइन गाइज, यो डुप्लिकेट नेल लगाएको छैन माथिबाट, यसलाई चप्काउनलाई फेभिक्विक बिहान बिहान।
अनि हजुरले कति खाइसिने?
सो गाइज बेडबाटै बिहान बिहान ब्रस नगरेर लेमन टी हाँसिदो। यस्तो रुमबाट होइन के पो साउन्ड आइरहेको थियो, अनि बाहिर हेरेको त हाम्रो धनगढी भनौँ न धुलो उठ्छ नि त, त्यसैले बिहान बिहान पानी फाल्दै हुनुहुँदो रहेछ। यसले गर्दा पनि धेरै धुलो कम हुन्छ गाइज, एकदमै राम्रो काम। सो गाइज अहिलेको धनगढी चाहिँ धेरै फरक छ गाइज, एकदमै राम्रो छ, सफा छ, धुलो छैन त्यति, राम्रो भइसक्यो गाइज हाम्रो धनगढी। गोपी हमाल सरलाई रेस्पेक्ट छ गाइज। गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। आज चाहिँ खाना हामी चाहिँ रुममै खाँदैछौँ गाइज, किनभने यो सामानहरू पनि मिलाउनु पर्ने थियो। सो माथि गएर खानुभन्दा अझ माथि जानुपर्छ, टपमा छ कि रेस्टुरेन्ट। सो त्यहाँ गएर खाना खाँदा टाइम वेस्ट हुन्छ धेरै। सो यहीँ खाना खान्छौँ। अनि खानामा चाहिँ आज रोटी छ, मटन, दाल, चटनी, अचार, अनि पापडहरू, स्यालेडहरू, साग, तरकारी। सो छोरो म खुवाइदिन्छु हजुर लास्ट। नाइ यी त खाना खाने भनेपछि यस्तो बाङ्गो ट्याङ्गो मुख लाउँछन्। सो हल्का खाम खाना। सो गाइज खाना अब स्टार्ट गरौँ। सो गाइज लगभग हामी चाहिँ अब खाना खाएर सक्न थाल्यौँ। अनि हजुर।
पापा के है?
हाँ।
मैं बोतल ले मम्मी के।
तुम्हारा किधर है?
मेरा ले ले।
त्यो हजुरको। सो गाइज अनि जस्ट हाम्रो भनौँ न यो हाइवे धनगढीको, जस्ट यो धनगढीको चटकपुरको हाइवेको रुममा होइन टक्क क्वालिटी टाइम स्पेन्ड गर्न पाइरहेको छु आफ्नो फ्यामिलीसँग। 6-7 दिनदेखि एकदमै रमाइलो फिल भइरहेछ होइन। यो 9-10 दिन म बिर्सिने छैन गाइज, एकदमै रमाइलो भयो, राम्ररी घुमियो, राम्ररी खाइयो, छोरोलाई पनि सबै ठाउँ घुमाइयो। अनि मम्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ गाइज। भनौँ न मम्मी चाहिँ पसल कुटिदिनु भएको छ स्कुल छोडी छोडी होइन, एक हप्ता केही 8-9 दिन। सो मम्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ गाइज। सो भोलि चाहिँ हामी अछाम गइहाल्छौँ, फेरि अब बिजनेसलाई फोकस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब घुम्न निस्किया बेला चाहिँ एकदमै रमाइलो गर्नुपर्छ गाइज। अनि सो भनौँ न त्यति धेरै राम्रो खासै नकमाए पनि तर गाइज लाइफस्टाइल भनेपछि हाम्रो चाहिँ बवाल नै छ गाइज। छोरोलाई पनि त्यस्तो केही कमी गरेको छैन, बुढीलाई पनि गरेको छैन, खाने हो, लाउने हो, मोज गर्ने, एकदमै रमाउने हो। हजुर।
अनु मम्मा मलाई उठो यसरी यसरी लिएर काठमाडौँ ठुलो एरोप्लेनमा।
हो, यो लगेजमा हालेर लिने हजुरलाई। छोरो चाहिँ रोटी खान लाग्छ छ, अनि हामी चाहिँ भात खाँदैछौँ गाइज। सो यो कुरा तपाईँहरूलाई सेयर गरेँ मैले। सो हामी एकदमै खुसी छौँ गाइज। अब भोलि भ्यालेन्टाइन डे नै छ, सो स्पेसल्ली अनि यही समयमा बुढीलाई पनि खुसी राख्न पाउँदा एकदमै खुसी छु म। उसको पनि केही इच्छाहरू होला, घुम्ने, रमाउने, केही लगाउने, त्यो नि म सक्दो चाहिँ प्रयास गर्छु गाइज होइन। एक्स्ट्रा चाहिँ हामी गर्दैन, खान्छौँ, ठिकठाकै कमाउँछौँ, ठिकठाकै रमाउँछौँ गाइज। हजुर। वा वा छोरो, मेरो छोरो चाहिँ फेरि अलग्गै बवाल स्वागमा हुन्छन् कि गाइज एनी टाइम। भनौँ न भर्खरै अब 4 वर्षको पुगे, तर बुझ्न चाहिँ धेरै बुझ्छन् छोरोले। यो के खान लाग्छ बाबा? रोटी र के? दाल। चिची खाइसेन?
सो मजाले खाइस्यो अनि मेरो छोरो स्ट्रङ बोय बन्छ अनि क्रिकेट प्लेयर बन्छ होइन?
अनि दाइ पनि कराएर।
अँ, दाल पनि पुरै सक्दिनस्। यस, सानेको चप्पल किन्नुपर्ने थियो नि, साने चाहिँ मोजामै आएको थिएँ। सो एकछिन एटिएम भिजिट गरेर, खातामा बढी पैसा थिएन, सो हल्का पैसा निकालेर त्यहाँबाट अब सानेको चप्पल किन्नुपर्ने हुन्छ गाइस। बाइकमा तेल हाल्दै थिएँ, यसमा तेल हाल्दाखेरि साने सुक्न लाग्छ, भ्याङ्क मजा आउँछ होला सुक्न पेट्रोल अँ भन्छन्। लाग्छ यहाँ चप्पल हेर।
त क्या हुआ?
ए बस यसै किन त बाबा, अझ दुईटा यस्तो छ, यस्तो हामीसँग छ नि।
दुइटामा कुन लिने? आँखा बन्द गरेर चुज गर, आँखा बन्द गरेर। ए, आँखा खोलेर यही लिने मन छ, ल ल्याउ त।
ब्लूवाला राम्रो ल, मोजा खोलेर लगाऊ।
आँखा खोलेर एक्टिङ गर्दैछन्, यही लिने मन छ होइन?
फ्याटु क्या भाइ भाइ।
कस्तो दामी छ होइन? सो गाइज, हाम्रो सामान चाहिँ इन्डियाबाट पुगेको थियो पसलको, त्यो बसमा चाहिँ हलाउँदै थियो होइन। अनि त्यही क्रममा भनौँ न छोरो चाहिँ यत्तिकै सुतिहाल्छ मजाले। अनि म र अल्का चाहिँ बस पार्कमा कुरेर बसेको छु गाइज, मजाले सुत्या छ। छोरीलाई एकछिन सुत्न दिनु पऱ्यो अनि यहाँबाट निस्किनु पऱ्यो। गाइज, अब आज राति भ्यालेन्टाइन डे नि छ। सो अल्काको भनाइ के थियो कि पानीपुरी खाएर जाउँ, भोलि त हामी अछाम जाँदैछु। पानीपुरी खाइसिने कि नै? खाने?
ममलाई
चाट त चाट पनि खाने? पहिला चाहिँ यो चाट खाउँ, हँ?
पहिला पहिला चाट खान्छु भाइ।
पहिला पानीपुरी खानुपर्ने। सो गाइज, एउटा चाहिँ रुममा राति खानलाई लेस अनि यो केक, अनि छोरोको त यो भइहाल्छ, पुगिहाल्छ होइन।
बाबा बाबा
यो के जेरी? जेरी म खाँदैन, एक पाउ लग्ने भए लग न,
बाबा
मिठो छैन।
बाबा बाबा बाबा
छोडिदेऊ नि त। अनि त्यहाँबाट भुटान लगेर जाउँ। सो गाइज, अहिलेसम्म नि हामी भनौँ न मेन रोडमै छौँ होइन, किनभने के के किन्नु थियो सबै कुरा किन्दैछौँ। आज चाहिँ घरको खाना नखाने रे हल्का होइन, अब बाहिर खाना खान भनेको थियो एउटा ठाउँमा, त्यहाँ चाहिँ मटन पकाइदिएन, सो त्यहाँ क्यान्सल गरेर अहिले धेरै चिजहरू लग्यौँ, के के चिजहरू लग्यौँ। अनि अहिले चाहिँ अझ यहाँ शानदारको मोमो लिनलाई यहाँ वेट गरिरहेको छु गाइज। यहाँबाट मोमोज पनि लिउँ, अनि एउटा चाहिँ 5 स्टार किन्नु बाँकी थियो, सो 5 स्टार नै लग्यौँ। गाइज, हामी चाहिँ रुम पुग्यौँ।
पठाइदिनु है।
बाबा बाबा।
अनि एउटा प्लेट र एउटा बाउल पनि भनिदिनु एक्स्ट्रा।
सो गाइज, अब चाहिँ हामी यहाँ बसेर खाने होइन एकछिन। आज भ्यालेन्टाइन डे नि छ नि त 12 बजे, सो यहाँ चाहिँ रुममै खाने, आज बाहिर नजाने। सो छोरो चाहिँ यहाँ पल्टिसिया छ। यो चाहिँ हामी दुईजनाको आज भ्यालेन्टाइन डेको दिन कबाबमा हड्डी छोरो मजा गरेको। सो हजुर, सो गाइज, अनि छोरो पनि यहाँनिर ओइसिन्छ, अनि अल्का चाहिँ यहाँनिर। अब भनौँ न बाहिर जानुभन्दा कहीँ रुममै बसेर खानुको मजा नै बेग्लै छ क्या।
बाबा म त दुइटै एक्लो खानु एक्लो खानु।
हजुर हो, दुइटै। ह्याप्पी भ्यालेन्टाइन डे बुढी,
ह्याप्पी भ्यालेन्टाइन डे बुढो।
लभ you छोरो। ल खाइस अब। सो गाइज, छोरो चाहिँ मामुलाई यहाँ यसरी उभाएर आफू चाहिँ मजाले बसेर जुस खाँदै बसेछन्। अनि मामुलाई उभ्याउने आफू बस्ने छोरो। अरे मामुलाई बस्नलाई कुर्सी दिसेन केमा? हजुर त्यहाँ बस्छ न। नारे लेज ल्याएको छोरोले अघि आफ्नोलाई अहिलेसम्म। यिनीहरू राति उठेर होइन क्या, राति 12-1 बजे खान्छन् के। ऊ लेज छ त्यहाँ, 5 स्टार छ खै, अनि त्यो के छ, केक हो त्यो, कप केक टाइपको के हो त्यो, केक हो। दुइटै आमा छोरा राति 12 बजे उठेर खान्छन् यिनीहरू, थाहा छ? त्यस्तो बानी छ राति राति। चेस।
आमी।
सो गाइज, राति चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाएन, किनभनेपछि अब राति ढिलो भइसकेको थियो, 12 बजीसम्म हामीहरू बसेका थियौँ। सो अहिले चाहिँ हामी अछामको लागि निस्किँदैछौँ, तेल सेल हाल्नुपर्ने छ अहिले अत्तरिया पुगेर। सो गाइज, निस्क्यौँ यहाँबाट।
लाग्छ।
कहाँ बस्ने? ए, अगाडि बस्नलाई अगाडि चिसो होला कि छोरो, अहिले यहाँ बस्छ न, पछि बाटोमा।
बिचमा बिचमा बस अहिले मामुलाई भेट्छिने कि नै?
सो गाइज, आज हामी निस्किँदा नि ढिलो निस्क्यो क्या धनगढीबाट, अत्तरियाबाट 9:10-20 निस्क्यो लगभग होइन हल्का। सो गाइज, अहिले चाहिँ हामी लगभग अब सहजपुर पुग्न थालेको छौँ, ढिलो भइसकेको छ। सो धेरै नरोकेर कन्टिन्यू जाने भनेर प्लान छ हाम्रो। सो सानो चाहिँ यहाँनिर के खानलाई रोक्छ अब? सो गाइज, एकछिन हामी यहाँ केक खान्छौँ, हल्का रेस्ट गर्छौँ अनि निस्किन्छौँ। अगाडि काहीँ खाना खाने ठाउँमा रोक्नुपर्छ फेरि, अनि त्यहाँनिर फेरि भ्लगलाई कन्टिन्यू गर्छु।
बाबा भाइ म खाऊ
खाँदै खाँदै जाउँ ल।
के भन्छ?
खाँदै खाँदै जाऊ।
खाँदै खाँदै जाऊ। किन?
सो गाइज, हामी चाहिँ अब खाना खाने ठाउँ पुग्यौँ होइन। सो अब खाना खानुपर्ने हुन्छ। अनि खानामा उही राइस, तरकारी, साग, दाल, मटन, रोटी, पापड, अचारहरू, स्यालेडहरू। अनि हल्का त्यहाँ बसेर खाँदैछ। सानो चाहिँ बाहिर कहाँ पो ढुल्दैछन् अहिले।
आफै खान्छु, आफै खान्छु, मलाई हात धुयाउनु त।
अनि
छिटो खाइछ नि त, ढिलो भयो।
हजुर सबले त म भात खानु न, म त भात खानु अहिले।
ल ल।
हो, मैले त खाएर सक्यो।
त्यो पापा सक्छ।
सानो खाएको देखाउ क्या?
देखाऊ क्या?
खाली हात हुन्छ खुर्सानी।
सो गाइज, हामी चाहिँ साफै पुग्यौँ।
खाना खानु छिटो हिँड।
बाटोभरि भ्लग मैले सुट गरेन किनभने चाहिँ कति अछाम धनगढीको बाटोको मात्रै भ्लग देखाउने तपाईँहरूलाई। सो अहिले चाहिँ हामी रुम पुग्यौँ।
ल हिँड्छ हेर्न नुहाउँ।
म नुहाउन्न भाइ अहिले भाइ, यो नाइ नाइ, यो धनगढी छोडो यो गाइज, धनगढी चाहिँ यस्तो नुहाउन सकिन्न, एनी टाइम नुहाउनु।
न। छोडे।
यहाँ नुहाउन्न म, यस्तो चिसो छ यार, सानैलाई लैजा बरु भाइ, म त नुहाउन्न।
हिँड्न सानो तिमी ल ल हिँड्छ, मुख धोएर आउनु ल हिँड्छ।
कसो छ र? कसो?
अँ हिँड्छ।
बरु मुख धुने भए म त नुहाउनेवाला छैन गाइज।
अँ त्यो त थाहा हुन्छ हिँड्छ।
अँ यो ठाउँ म नुहाउन्न भने यार, यस्तो चिसो छ। मजा
हिँड्छ न छिटो, मैले साथीलाई चाहिँ सानोहरू मिलाउँछ फेरि सानो।
क्या कर रहे हो?
हल्का बाल गरिदियो।
सो गाइज, आज चाहिँ धनगढीबाट पुगेको छु। हजुरहरूलाई पनि थाहा भइसक्यो होला, एकदमै थकाइ लागेको छ। लगभग 9-10 घन्टा, 9-10 घन्टा होइन, त्यही 7-8 घन्टा राइड गरेको छु बाइक। यस्तो थकाइ लागेको छ, निन्द्रा पनि लागेको छ। अनि गाइज 10 बज्न थालिसक्यो लगभग होइन, 9:30 भयो। सो गाइज अल्का चाहिँ मजाले भान्सामा बसेर गफ गर्दैछ, खाना ल्याइदिन्छु होइन। कति दिनपछि आज घरको खाना खान पाइनेवाला छ। सो निन्द्रा लागिसक्यो, हेरौँ कति बेला ल्याउँछ रानीले खाना, त्यसपछि खानुपर्छ होइन सर? मामुलाई खाना ल्याऊ भन न, भोक लागिसक्यो। सो गाइज त्यसैमाथि अझ मासु भात बनाएको छ, मटन, खस्सीको मासु। सो धेरै दिनपछि उही त घरको खाना, अनि 30 दिनमा 28 दिन त मासु खाइन्छ गाइज, त्यही पनि मोटाइन्न। सो हेरौँ अब कति बेला ल्याउँछ अल्काले खाना। अनि गाइज च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नु होला ल। मेरो भिडियो चाहिँ सबैजनाले हेर्नुहुन्छ होइन, अनि कमेन्ट पनि गर्नु होला नि, को को हेर्नु हुँदो रहेछ हामीलाई नि थाहा होस् न। अहिलेको यो समयमा भनौँ न, अहिले सपोर्ट को कोले गर्दै हुनुहुन्छ, खालि हेरेर मात्र थाहा हुँदैन कि कस कसले मलाई सपोर्ट गर्दै हुनुहुन्छ भनेर। सो कमेन्ट गरेपछि हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्ने मलाई चाहिँ थाहा हुन्छ। सो गाइज म चाहिँ खाना खाएर लगभग सक्न थालेँ, अनि छोरो चाहिँ यहाँ बसेर मोबाइल चलाउँदै खाना खान स्टार्ट गरेछन्, खालि मासु मात्रै खाँदैछन्।
म त कति मोटाइहालेँ यार, कति मोटाइहालेछु।
के मोटाइहालेछु? अनि पोइ राम्रो पढेपछि मोटाउने त हो नि होइन गाइज सबै। सो गाइज आजको भ्लग नि धेरै लामो नगरौँ गाइज, धनगढी स्टार्ट गरेको भ्लग अछाममा इन्ड गर्दैछु। आजलाई यति भन्दै म बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon, good night.
Take care, good night. Oh sorry.
ल तुई भन्, भन् न भन्। ल आज अल्का इन्ड गर्छ guys vlog.
So guys, bye bye, take care, see you soon in next vlog.